ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
दाइ भन्नु।
सर्वप्रथम त यहाँ आउनुभएको सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु र आजको यो हाम्रो एउटा भेटघाट चाहिँ हाम्रो बिजनेस रिपोर्ट सार्वजनिक गर्ने कार्यक्रम हो, जुन 6 दिनको हिजोसम्मको हामी सार्वजनिक गर्दैछौँ। 9 फेब हाम्रो फिल्म रिलिज भएको। 9 फेबमा फिल्म रिलिज हुँदाखेरि आउट अफ काठमाडौँ भ्याली 44,53,562को ग्रस कारोबार गरेको थियो र काठमाडौँ भ्याली 51,11,686 यो रिलिजको शुक्रबारको दिन। त्यसपछि शनिबारको दिन 10 फेब्रुअरी काठमाडौँ बाहिर आउट अफ काठमाडौँ भ्याली 83,41,412 काठमाडौँ बाहिर र काठमाडौँ भ्याली 94,23,351 र टोटल काठमाडौँ र काठमाडौँ भ्याली सहितको 1,77,64,763को व्यापार गरेका थियो र स्याटरडेको व्यापार। त्यसपछि शनिबारको व्यापार, आइतबारको 11 फेब्रुअरीको व्यापार आउट अफ काठमाडौँ भ्याली 29,47,395 र काठमाडौँ 37,21,330 गरेर टोटल 66,68,725को व्यापार गरेको थियो। त्यस्तै 12 फेब्रुअरी सोमबारको दिन आउट अफ काठमाडौँ भ्याली 28,25,141 र काठमाडौँ भ्याली 27,93,952को व्यापार गरेको थियो। टोटल व्यापार सोमबारको दिन 56,19,993को व्यापार गर्न सफल भएको थियो र 13 फेब्रुअरी बिदाको दिन आउट अफ काठमाडौँ भ्याली 37,56,775 र काठमाडौँ भ्याली 48,22,770, टोटल 85,79,545 व्यापार गर्न सफल भएको थियो। र हिजो 14 फेब्रुअरीको दिन आउट अफ काठमाडौँ भ्याली 28,40,929 र काठमाडौँ 34,54,931 गरेर टोटल 62,95,660को व्यापार गर्न सफल भएको छ। र अहिलेसम्मको हाम्रो व्यापारको आँकडाले यो टोटल गर्दाखेरि 5 करोड 44 लाखको व्यापार गर्न सफल भएको छ, जसको हामीलाई आउने प्राप्त हुने सेयर 2 करोड 40 लाखको सेयर हिजोसम्मको डेटमा प्राप्त भएको छ। त्यस अन्तर्गत हामीले ओभरसिज राइट र ब्रान्डसँग गरेर ओभरसिज राइट 80 लाख रुपियाँ र ब्रान्डसँग 50 लाख रुपियाँ लिएर टोटल 3 करोड 70 लाख हाम्रो हातमा पर्न हिजोको डेटले सफल भएको छ। र यो हिसाबमा अब आउने दिनमा अब जति दिन कृ चलचित्रलाई दर्शकले साथ दिनुहुन्छ त्यो चाहिँ मुनाफामा जानेछ र हाम्रो ठुलो लगानीमा बनेको चलचित्र भइकन पनि दर्शकले जुन साथ दिनुभयो, जुन सहयोग गर्नुभयो, जसरी चलचित्र मन पराइदिनु भएको छ, हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ र दर्शकप्रति आभारी छौँ। मिडियाको साथीहरूले जुन कुरा सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ त्यो साथीहरूलाई पनि हामी एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। र दाइ केही भन्नुहुन्छ अदितिजी, दर्शकलाई जुन साथ दिइराख्नुपर्छ, जुन सहयोग गरिराख्नुपर्छ, जुन हामीले सोचेको थियौँ त्यो अनुसारको साथ पाएको छौँ र एउटा जुन हामीले कोसिस गरेका थियौँ यो लेभलको चलचित्र हामी बनाउँछौँ भन्ने जुन कोसिस गरेका थियौँ, मेकिङको कुराहरू सबैतिरबाट प्रशंसा गर्नुभएको छ, आर्टिस्टहरूको कामहरू मन पराइदिनु भएको छ र हामीले उठाएको इस्यु सबभन्दा ठुलो कुरो महिला एउटा महिलालाई रेप भइसकेपछि महिला हिंसाको कुराहरू उठाएको छौँ, त्यो एकदमै मन पराइदिनु भएको छ। त्यसको लागि विशेष धन्यवाद मिडियाको साथीहरूलाई र दर्शकहरूलाई दिन चाहन्छु।
Thank you. यसमा मैले एउटा थप्न चाहन्छु, जस्तै नेपाली फिल्म इन्डस्ट्रीले नै र होल नेपालले नै कृ फिल्मलाई चाहिँ नि एउटा चासोको विषयले हेरिराख्नु भएको थियो। त्यसको दुई तिनवटा रिजन थियो। एउटा फर्स्ट रिजन त कृ फिल्म अहिलेसम्मको सर्वाधिक महँगो फिल्म बनिएको फिल्म थियो र यति धेरै महँगो फिल्म नेपाल फिल्म इन्डस्ट्रीमा हाम्रो व्यापार छ त, हाम्रो मार्केट छ त, यसले आफ्नो लगानी सुरक्षित गर्न सक्ला त, सक्ला कि नसक्ला भन्ने विषयमा चाहिँ नि नेपाली फिल्म इन्डस्ट्रीले नै यसलाई हेरिराखेको थियो र दर्शकले पनि हेरिराख्नु भएको थियो। तर यसमा सुभाषजीले र मैले यो निर्माता भएको कारणले गर्दाखेरि हामीले यो सिनेमामा लगानी कति लाग्छ, कतिसम्ममा गर्नुपर्ने भन्दा पनि राम्रो सिनेमा बनाउनलाई जतिसुकै लागे पनि हेरौँ न त, एउटा एक्सपेरिमेन्ट गरौँ, यदि राम्रो सिनेमा बनायो भने के हुन्छ त भनेर यसमा जति लाग्न आयो हामीले आँखा चिम्लेर खर्च गरेको हौँ। त्यसले गर्दा धेरै लगानी लाग्यो। तर आज खुसीको कुरा सेयर गर्न पाउँदा हामी खुसी छौँ कृ टिम कि यत्रो हाम्रो मेहनत, यत्रो धेरै लगानीको बावजुद पनि आज लागेको 5 दिनमै कृले सम्पूर्ण 3 करोड नेपाली दर्शकहरूको माया पायो। जति पनि दर्शकहरूले फिल्म हेर्नुभयो उहाँहरूले सिनेमा असाध्यै राम्रो र यस्तो सिनेमा फेरि हेर्न पाउँ, अझ हेर्न पुगेको छैन भन्ने किसिमले जुन म्यासेज दिनुभयो त्यसले हामीहरूलाई एउटा हौसला प्रदान गरेको छ। र साथसाथै 5 दिनमा हाम्रो लगानी रिकभर भयो। हामी अब हाम्रो लगानीमा हामी सुरक्षित भयौँ। र यसले हामीलाई के थप एउटा ऊर्जा प्रदान गरेको छ भने आगामी दिनमा अझ राम्रो सिनेमा अझ धेरै लगानी गरेर हामी बनाउनलाई हामी अब हिचकिचाउँदैनौँ, किनभने राम्रो सिनेमा बनायो भने दर्शकको साथ पाइँदो रहेछ भनेर दर्शकहरूले जुन माया दिनुभयो र साथै पत्रकार साथीभाइहरूले जुन प्रकारले कृलाई सपोर्ट गरेर यति धेरै उचाइमा पुर्याइदिनु भयो त्यसको लागि हामी कृ टिमहरू आभारी छौँ। र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, जसले कृ हेर्नु भएको छैन उहाँहरूले अवश्य कृ हेर्नुहोला भन्ने चाहिँ म किन भन्न चाहन्छु भनेदेखि कृ योभन्दा अगाडि हामीले कृको सब्जेक्ट के हो भनेर कति पत्रकार साथीहरूले हामीलाई सोद्धा पनि हामीले सब्जेक्ट बाहिर ल्याउँदैनथ्यौँ, किनभनेदेखि भनिसकेपछि हेर्नु मजा नआउला भनेर। तर अब सब्जेक्ट तपाईँहरूलाई म भन्न जाँदैछु। यसको मेन सब्जेक्ट भनेको कृको मेन सब्जेक्ट प्रत्येक घरमा प्रत्येक नारीहरूले, प्रत्येक समाज, एउटा होल फ्यामिलीले यो चलचित्रलाई हेर्नुपर्छ र गभर्मेन्टले पनि यो चलचित्रलाई हेर्नुपर्छ। र त्यसमा आज हाम्रो देशमा धेरै यस्ता बलात्कारका घटनाहरू भइराखेका छन्, जो एउटा अबोध नारीलाई, एउटा चेलीबेटीलाई चाहिँ नि बलात्कार गरेर सुसाइड गरेर मरेका धेरै केसहरू भएको कारणले गर्दाखेरि यसको लागि यो अति भयो। अब एउटा चेलीबेटीलाई अति भयो, यसको लागि कानुनले ठुलोभन्दा ठुलो सजाय बलात्कारीलाई दिनुपर्छ। यसको लागि हुनसक्छ भने कानुनमा चाहिँ संशोधन पनि संविधानमा संशोधन गरेर भए पनि यो विषयलाई बलात्कारीलाई सकेसम्म सजाय फाँसी नभए पनि जिन्दगीभर चाहिँ जेल सजाय या ठुलो सजाय भयो भने यो किसिमको अन्याय अत्याचार चेलीबेटीमाथि नहोस् भन्नका लागि एउटा ठुलो म्यासेज हामीले पठाएको छौँ। त्यसका लागि गभर्मेन्टले पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ र यसको लागि पनि प्रत्येक घरको मान्छेले, प्रत्येक समाजले यस कृ एकचोटि हेरिदिनुपर्छ र हेरिसकेपछि तपाईँले हामीलाई भन्नुहुनेछ कि हामीले बोल्ने आवाज कृले उठाएछ भनेर हामीलाई स्याबासी दिनुहुनेछ। Thank you very much.
Thank you so much for being here. म सबै पत्रकार साथीहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया र दर्शकहरूलाई के भन्न चाहन्छु भने I am very glad तपाईँहरूले फिल्म हेरेर एकदम पोजिटिभ कमेन्टहरू, आफूलाई जस्तो लागेको छ त्यस्तै कमेन्टहरू दिनुभएको छ, एकदम राम्रो कमेन्टहरू पाइरहेको छौँ। र भुवन दाइले भने जस्तै पहिला पनि हामीले भनि नै रहेको हो, यो फिल्म भनेको सम्पूर्ण नारीहरूलाई डेडिकेटेड गरेर बनाएको फिल्म हो हामीले, होइन। नारी भन्नाले अब तपाईँले यो यस्तो खालको घटनाहरू हुन त यो पुरानो स्टोरी हो, स्टोरी केही नयाँ कथावस्तु केही पनि होइन, तर यसमा के छ भने पुरानो स्टोरी भए पनि यो जुन समस्या छ समाजमा, त्यो समस्या अहिलेसम्म निवारण भएको छैन। नेपाल सरकारले यो प्रति ध्यान पनि दिएको छैन, होइन। समस्या अझै पनि ताजा छ। भक्तपुरको केस हेर्नुहोस्, तपाईँले पोखराको केस हेर्नुहोस्, तपाईँले पाटनको केस हेर्नुहोस्, अहिले पनि हरेक महिना होइन, हरेक ठाउँमा हरेक गाउँमा यस्तो केसहरू भइरहेको छ। यसको लागि सरकारले ठोस कदम उठाउनै पर्छ। एउटा म्यासेज हामीले दिन खोजेका छौँ जुन दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। र अर्को कुरा के छ भने हामीले म्यासेज सँगसँगै फिल्मलाई रमाइलो तरिकाले प्रेजेन्ट गर्न खोजेका छौँ। As a commercial movie story पनि होस्, म्यासेज पनि जाओस् र मान्छेले इन्जोय पनि गरून्, त्यसलाई पनि दर्शकहरूले भरपुर मजा लिनुभएको छ। अहिलेसम्म अब सुभाषजीले भनेअनुसार अहिलेसम्म हाम्रो अब के अरे पैसा नै लगानी उठिसक्यो, भोलिदेखि त हामी सेफमा छौँ भनेको मैले आफूले आफूलाई एकदम हुन्छ नि आजको डेटमा म सक्सेसफुल भएँ भन्ने ठान्छु, होइन। किनभने यत्रो ठुलो बजेटमा फिल्म बनाउनु एक त त्यो नै रिस्क थियो, तर त्यो रिस्कको बावजुद पनि आज हामीले जितेका छौँ, आज हामीले काम गरेर देखाएका छौँ। फिल्म बनाउनु मात्रै ठुलो कुरा होइन, पैसा पनि उठाउनुपर्छ, त्यो अर्को एउटा पाटो पनि छ, होइन। र फिल्म दर्शकहरूले जति पनि हेर्नु भएको छ सबैले एकदम मन पराइदिनु भएको छ। तपाईँहरूले छुटाउनु भएको छ भने प्लिज गएर हेर्नुहोला। अब तपाईँहरूको घर दैलोमा या तपाईँहरूको सहर बजारमा, तपाईँहरूको गाउँहरूमा पनि यस्तो घटनाहरू घटिरहेको छ, घटिरहन्छ र त्यसलाई कसरी हामीले अब अगाडि बढ्ने, त्योबाट कसरी बस्ने, त्यो कुराहरू पनि हामीले सोच्नु पर्ने भएको छ।
त्यही भएर thank you very much to all of you होइन। दर्शकहरूलाई पनि मैले एकदम धेरै हृदयदेखि thank you भन्न चाहन्छु। फिल्म एकदम मन पराइदिनु भएको छ, एकदम राम्रो पोजिटिभ कमेन्टहरू दिनुभएको छ। Thank you so much.
र सम्पूर्ण कलाकारहरूले पनि यसमा एकदमै मेहनत गर्नुभएको छ, टेक्निसियन प्राविधिकहरूले पनि धेरै मेहनत गर्नुभएको छ र टेक्निकली पनि यो सिनेमा एउटा उत्कृष्ट सिनेमा बनेको लाग्छ। हेर्दाखेरि कहीँ कतै बोर पनि हुँदैन। यसको लागि जति पनि दर्शकले, मैले अघि पनि भनिसकेँ, साथ दिएर असाध्यै राम्रो सिनेमा भनेर र सम्पूर्ण प्रेसले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। त यसमा पनि तर कतै कतै एक दुईवटा कोही नकारात्मक कुराहरू, टिप्पणीहरू क्रीको बारेमा, क्रीको सब्जेक्टको बारेमाहरू आइरहेको छ भने त्यसको लागि चाहिँ मैले के भन्छु भने अब यस्तो राम्रो चलचित्र बन्दाखेरि पनि तपाईँहरूले नेपाली चलचित्रलाई साथ दिनु हुँदैन भने अब त्यस्ता व्यक्तित्वहरू चाहिँ जो नेपाली चलचित्र र नेपाली कलाकारको भविष्य नराम्रो होस्, नेपाली चलचित्र कहिले पनि माथि नआओस् भन्न चाहने केही व्यक्तिहरूलाई चाहिँ म हात जोडेर भन्न चाहन्छु, प्लिज यस्तो किसिमको टिप्पणी नगरिदिनु होला, राम्रो चलचित्र बनेकोलाई दिलबाट स्वागत गरिदिनु होला भन्न चाहन्छु।
Yeah, thank you so much for coming. And first of all, I would like to thank media. You have been like supporting so much from the start. And audience, but पनि like I have been getting such a overwhelming response. So I'm glad, and I would like to thank my audience for giving me so much love and support. Thank you.
जस्तो अब तपाईँको पहिलो सिनेमाले नै करोडौँ क्लबमा पुगेको छ ओरिजिनल हिसाबले होइन, कस्तो लाग्यो तपाईँलाई त्यति एउटा करोडौँ क्लबमा जाँदाखेरि चाहिँ?
खुसी लागिरहेछ अफकोर्स, because अब होल टिमले नै एकदमै हार्डवर्क गर्नुभएको छ होइन, so of course I'm happy.
अनि अर्को चाहिँ म के भन्न चाहन्छु भने आज लगभग हामी खुसीमा छौँ, बजेटको लगानी उठिसकेको छ, अब हामी धेरै प्रेसरमा पनि छैनौँ र दर्शकहरूले पनि मन पराइरहनु भएको छ। र मैले चाहिँ मेरो टिमको जस्तै हरेक सदस्यलाई म thank you भन्न चाहन्छु, चाहे त्यो तपाईँको स्पोर्ट बोयदेखि लिएर क्यामराम्यानदेखि लिएर होइन, अब शङ्कर पाण्डेजी हुनुभयो हाम्रो प्रोडक्सन म्यानेजर, हाम्रो यति धेरै मेहनत चन्द्र पन्त र thank you for trusting me, trust me Bhuwan दाई, सुभाषजी जसले मलाई यति धेरै ट्रस्ट गरेर लगानी गर्नुभयो। Thank you for Anmol KC जसले मेरो कन्सेप्टलाई यसरी दर्शकको माझ यति मिठो तरिकाले ल्याइदिनुलाई मलाई सहयोग गर्नुभयो होइन। हामीले एउटा एक्सन मुभी बनाएर एउटा अलग ढङ्गले हामीले प्रेजेन्ट गर्न खोजेको थियौँ, जुन दर्शकले एकदमै मन पराउनु भएको छ। Thank you Aditi, उसले पनि आफ्नो एकदमै मिहिनेत गरेको छ, आफ्नो क्यारेक्टर निभाएको छ, कतिले मलाई म्यासेजहरू पनि गरिरहेको छ काम राम्रो भएको छ भनेर होइन। त्यो सबैलाई thank you भन्न चाहन्छु। र नहेर्नु भएका दर्शकलाई फेरि पनि म के भन्न चाहन्छु भने एकचोटि गएर हेरिदिनुहोस्, पिक्चरले फिल्मले तपाईँलाई साँच्चै नै रमाइलो दिनेछ, साँच्चै नै मन पराउनु हुनेछ। र कतिपय दर्शकहरूले त यसलाई हलिउड र बलिउड फिल्मसम्म तुलना गर्नुभएको छ होइन, त्यो नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। Thank you.
Subhash दाई, अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। जस्तो भनौँ न फिल्म हिट भएपछि मान्छेहरू अब जस्तो रिमेक जस्तो त 2 बनाउँछ, तपाईँ पनि के विचार गर्नुभएको छ क्री 2 गर्नलाई?
क्रीको सिक्वलको सम्भावना छ। त्यो पहिले नै हामीले स्क्रिप्ट बनाउँदाखेरि नै कथाको इन्डिङ जसरी गरेका छौँ त्यसको सम्भावना छ। अबको कथा चाहिँ क्री टूको कथा चाहिँ लन्डनमा एउटा ब्रिटिस आर्मीले गरेको स्ट्रगल र नेपाललाई परेको समस्याको बदलाको भावना चाहिँ त्यसमा आउने सम्भावना चाहिँ छ,
भने क्री 2 आउने भयो त दाइ?
सम्भावना छ।
र दाइ अन्तमा दर्शकलाई के भन्नुहुन्छ अब जस्तो जुन तपाईँले भनिसक्नुभयो?
अब मेन त सबभन्दा ठुलो कुरो हामी भुवन दाई मलाई च्यालेन्ज के थियो भने यत्रो ठुलो लगानीमा बनेको चलचित्र कसरी लगानी रिकभर नेपालबाट गर्छ भन्नुभएको थियो। दर्शकले साथ दिनुभएको छ। राम्रो चलचित्र बनाउँदाखेरि म जहिले पनि भन्ने गर्थेँ दर्शकले साथ दिनुहुन्छ भन्ने हिसाबले। र आज जुन यत्रो ठुलो लगानीमा बनेको चलचित्र छैटौँ दिनमा हामी लगानी रिकभर गर्न सफल भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ अझ चलचित्रको मेकिङलाई नेपाली फिल्ममा यो लेभलको मेकिङको चलचित्र पनि बनाउँछौँ भन्ने चिज चाहिँ हामीले प्रमाणित गरेको भएले अहिले भएको जति समस्या जति पनि जहाँ चुकेको छौँ त्यो कुरालाई सच्याएर अझ राम्रो चलचित्र हामी हाम्रो टिमबाट पस्किँदै जाँदैछौँ। धन्यवाद।
जस्तो सेकेन्ड विकमा पनि दुई चारवटा विधा छन् होइन, त्यो विधा कतिको खाला क्रीले के सोचिरहनु भएको छ?
हजुर, अहिले दर्शकले जुन साथ दिनुभएको छ, जुन हिजोसम्मको रिपोर्ट हामीले सार्वजनिक गरेका छौँ, हिजोसम्मको व्यापार मलाई लाग्छ यो बम्पर व्यापार नै हो जस्तो लाग्छ र आज पनि दर्शकको त्यत्तिकै साथ पाएको छु भन्ने खबर आएको छ।
अनि अर्को कुरा त फेरि 90% हलहरूबाट हल ओभर घटेकै छैन।
अनि अर्को कुरा जानकारी के भने हामीले शुक्रबारको हल रिलिजको बेला 118वटा हलमा हामीले स्क्रिनिङ गराएको थियौँ र 80वटा हलमा क्री दोस्रो हप्तामा पनि जाँदैछ।
र अर्को मोस्ट इम्पोर्टेन्ट चिज एउटा अर्को पनि छ, जस्तो अहिले क्री चल्दाखेरि दुई दुईवटा ठुल्ठुलो 300-400 करोडको हिन्दी सिनेमाहरू पनि चलिरहेको छ, तर त्यो दुइटै सिनेमालाई ओभरटेक गर्दै क्रीलाई जुन नेपाली दर्शकले क्रीलाई सपोर्ट गर्नुभएको छ, त्यसबाट पनि थाहा हुन्छ कि नेपाली दर्शकहरूले नेपाली फिल्मलाई कति माया गर्नुभएको छ र क्रीले कतिको मन जितेको छ भनेर प्रुभ गरिरहेको छ।
यो एक्सपेक्टेसन चाहिँ छक्का पन्जासँग खास दाँजिएर यस्तो पनि भएको हो कि?
हामीले हाम्रो निर्माण टिमबाट चाहिँ छक्का पन्जाले गरेको व्यापार अथवा छक्का पन्जाको रेकर्ड भन्ने कुरा केही सोचेका थिएनौँ।
म भुवन दाईबाट यो जवाफ चाहन्छु कि।
हाम्रो।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले जहिले पनि रेकर्ड बनाउने भनेको विदेशी सिनेमालाई ब्याक गरेर, विदेशी जुन दिन विदेशी सिनेमालाई नेपाली चलचित्रले जित्छ, विदेशी सिनेमामा को बोलबाला कम हुन्छ, विदेशी सिनेमाले एक दिनमा उत्रिन्छ, त्यो दिन हामी नेपाली सिनेमाको जित हुन्छ। हाम्रो प्रतिस्पर्धा विदेशी सिनेमासँग हो। त्यसले गर्दाखेरि आज त्यो दुईवटा विदेशी सिनेमालाई।